Hey guys, welcome back to my channel. धेरैजनाको हिजो चाहिँ एउटा नोटिफिकेसन आएको थियो। टियुले चाहिँ नोटिफिकेसन पठाएको थियो। स्क्रिनसट पनि तपाईँहरूको चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो नोटिफिकेसनमा के भनेको थियो भन्दाखेरि 12को सर्टिफिकेट चाहिँ अब चाहिँ मार्कसिट चाहिँ तपाईँहरूले चाहिँ राखिदिनु पर्ने अनलाइन भनेर चाहिँ सबैको चाहिँ नोटिफिकेसन टाइपको मेसेज टाइपको आएको थियो तपाईँहरूको। यदि तपाईँहरूले चाहिँ त्यो पाउनुभयो कि पाउनु भएन I don't know, तर सबैकोमा नोटिफिकेसन गएको थियो है त। ल ल अब हामी चाहिँ त्यही गर्दैछौँ। कसरी हामी चाहिँ 12को मार्कसिट राख्ने। सुरुमा फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 12को मार्कसिटको ठाउँमा एडमिट कार्ड राख्नु भएको थियो। अहिले चाहिँ इक्जाम आइसकेको छ नि त, 12को रिजल्टहरू पनि आइसक्यो। त्यो अनलाइनमा वेबसाइटमा गएर तपाईँहरूको चाहिँ मार्कसिट हुन्छ, त्यसको स्क्रिनसट गरेर टुप्लुक्क राखिदिनेहरू केही पनि गर्ने होइन। त्यो चाहिँ कसरी गर्ने रहेछ हेर्दै गर्नु होला। यो हाम्रो चाहिँ वेबसाइट रहेको छ टियुको वेबसाइट। सिम्पल्ली हामी चाहिँ इन्ट्रान्स कलमा जान्छौँ। इन्ट्रान्स कलमा गयो, त्यसपछि म चाहिँ डाइरेक्ट एप्लाईमा गएँ। एप्लाईमा जाने बित्तिकै तपाईँको यहाँ चाहिँ टाइम चाहिँ 4 दिन देखाएको छ। अब एक्ज्याक्ट चाहिँ कति हो डेडलाइनहरू टियुले निकाल्छ होला I think. ल अब हामी चाहिँ कतै पनि जानु पर्दैन। Check your status, print score card, set priority भन्ने छ, यसमा क्लिक गर्छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ फुल्ली डिटेलहरू भरिदिनु आफ्नो है त। तपाईँहरूको लेभल ब्याचलर भइहाल्यो के अरे, प्रोग्राम चाहिँ बिएससी सिएसआइटी भयो, contact number, date of birth, voucher number जे छ टुप्लुक्क लाएर यहाँनिर भरिदिनु होला है त। अब ल मैले यहाँ चाहिँ डिटेलहरू राखेँ। सर्च your स्ट्याटसमा गएँ, त्यसपछि माथि हेर्नु त, your information is not yet submitted, if something is still incomplete or wrong। यदि तपाईँहरूको कुनै पनि अहिलेसम्म तपाईँहरूको चाहिँ रङहरू कतै पनि सच्याउनु पर्ने छ भने तपाईँहरूको क्लिक के अरे एडिट बटनमा जानु होला। मलाई छ सच्याउनु छ है। सो that अब मैले के के सच्याउनु पर्यो भन्दाखेरि सुरुमा त त्यो साथीले चाहिँ इक्जामको सेन्टर चेन्ज गर्दिनँ भने, सो that मैले चाहिँ पहिला झापा थियो, अहिले काठमाडौँ राखिदिनु भन्नुभएको छ। सो काठमाडौँ मैले राखिदिएँ। फर्स्ट वान कुरा है त, काठमाडौँ भ्यालु चुज गरेँ। अनि त्यसपछि उसले चाहिँ के गरेको थियो भन्दाखेरि एसइई र प्लस टूको मात्रै यहाँ चाहिँ जिपिएमा हाल्दो रहेछ, तर जिपिए होइन, उसको मार्कसिट अनुसार चाहिँ केमा रहेको छ भन्दाखेरि सरी यहाँ चाहिँ पर्सेन्टेजमा राखेको रहेछ। उसको मार्कसिट अनुसार चाहिँ जिपिएमा हालिदिनु पर्ने हो नि त। सो that यहाँ चाहिँ मैले जिपिएमा राखिदिएँ। जिपिएहरू पनि भयो, जिपिए भयो। त्यसपछि इक्जाम सेन्टर पनि चेन्ज गरिदिएँ। 12को मार्कसिट अलरेडी यहाँ चाहिँ नामाकरण, यहाँ चाहिँ फाइलको नाम लेखिरहेको छ। सो that फेरि पनि म फाइलको नाम चेन्ज गरिदिन्छु। अरू के के चेन्ज गर्नुपर्ने रहेछ? ल अरू त केही पनि होइन, यति गरेपछि भ्याइयो, सबै भ्याइयो, सब मिलेको छ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई अहिले चाहिँ तपाईँहरूको के अरे इक्जाम सेन्टर चेन्ज गर्न चाहनुहुन्छ भने अभियसली तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले एकजना साथीको चाहिँ चेन्ज गरिदिइसकेँ। अब यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो गरिदिइहालेँ। र यहाँ चाहिँ कता गयो भन्दाखेरि यहाँ हेर्नु त, ट्रान्सक्रिप्ट प्लस टू अर इक्विभ्यालेन्ट भनेको रहेको छ नि। तपाईँहरूको जेपिजी अथवा पिएनजी अथवा पिडिएफ फर्मेटमा हुनु पऱ्यो। यहाँ चाहिँ तपाईँले अपलोड गर्दाखेरि तपाईँको चाहिँ फाइलको नाम आउँछ, अरू केही पनि आउँदैन, फाइलको नाम आउने हो। सो मैले सिलेक्ट गरेँ, डकुमेन्ट यहाँ चाहिँ राख्दैछु त्यो भाइको। ल यो मैले राखिदिएँ। यी फाइलको नाम यतापट्टि हेर्नु त, हरियो खालको टिक लाएर आएको छ, फाइलको नाम रहिसक्यो। ल अब यति गरेपछि भ्याइहाल्यो त। यहाँ आई हेरबाईमा गरेँ, सेभ इन्फर्मेसनमा गरिदिएँ। एकछिन वेट गर्नु होला, यतातिर कुनामा हेर्दै गर्नु है, हरियो खालको आइसकेको छ। ल एकछिन वेट गरेँ। फेरि पनि तपाईँले यहाँतिर फेरि पनि तपाईँहरूले चाहिँ चेक गर्नुपर्ने हुन्छ, कतै मिस्टेक छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ चेक गरिसकेँ। त्यो भाइले चाहिँ प्लस टू अथवा एसइई र प्लस टूमा चाहिँ तपाईँहरू त्यो भाइले चाहिँ के भन्छ भन्दाखेरि पर्सेन्टेजमा लेखेर छ। अहिले चाहिँ हामीले चाहिँ जिपिएमा लेखिदिएको छु, त्यति हो। तपाईँहरू जतिसुकै कन्फ्युजन भयो भने तपाईँको एडिट भन्ने अप्सन छँदैछ, एडिट गरिदिइहाल्नु। कन्फ्युजन भयो भने एडिट गरिदिइहाल्नु, एकछिन चाहिँ टाइम लाग्छ है त। सबमिट गर्नुभन्दा अगाडि चाहिँ एडिट चाहिँ गरिदिइहाल्नु। फेरि मैले रिचेक गरेँ, ठिक सब ठिक छ। यहाँ चाहिँ ल यो चाहिँ यो पनि भयो, फाइलको नाम पनि आएको छ यहाँनिर। बाइक फाइलको नाम छ कि छैन भनेर एक्ज्याक्ट यो 12को मार्कसिट हो कि होइन भनेर चेक गर्नको लागि यहाँ फाइलमा क्लिक गर्नु। फाइलमा क्लिक गर्दाखेरि अर्को पेज चाहिँ खुल्यो। ल ठिक रहेछ, यो चाहिँ 12कै रहेछ भनेर थाहा पाएँ। ल अरू केही पनि गर्नु पर्दैन, यहाँनिर अरू सब ठिक रहेको छ। ठिक छ भनेपछि माथि चाहिँ सबमिट भन्ने अप्सन रहेको छ, सबमिटमा गएर क्लिक गर्दा पनि भ्याइयो। ल त्योभन्दा पहिला चाहिँ मेरो वेबसाइटको बारेमा तपाईँहरूलाई चाहिँ थोरै सेयर गर्न चाहेँ है त। यो वेबसाइटमा जानु होला, entrancepreparationhub.com भन्ने वेबसाइट रहेको छ। यसमा जानुभयो भने इन्ट्रान्स रिलेटेड सबै राखिदिएको छु। तपाईँहरूको चाहिँ बिएससी सिएसआइटीमा जानु होला, बिआइटीको स्टुडेन्ट हुनुहुन्छ भने बिआइटीमा जानु होला। र पास्ट इयर क्वेसनमा जाउँ है त।
पास्ट इयर क्वेसनमा जानुभयो भने मैले न्युली जुन चाहिँ न्यू सिलेबसमा के के छ त, न्यू सिलेबसको बेसिसमा जुन चाहिँ हाम्रो चाहिँ इङ्ग्लिसबाट 15, कम्प्युटर 10, त्यसपछि फिजिक्स, केमिस्ट्री, म्याथबाट 25 25 गरेर टोटल 100 मार्क्सको रहेको छ। यहाँ चाहिँ तपाईँको लास्टको तिनवटा छ नि, model question 79 new syllabus, 79 question 2080 भन्ने छ कि छैन? यो तिनवटा भने लास्टको तिनवटा भनेको न्यू सिलेबस रहेको छ। तपाईँले चेक it out गर्नु होला है त। यसमा चाहिँ तपाईँले रियल टाइममा मक टेस्ट दिन सक्नुहुन्छ। यी सिलेबसहरू पुरै यहाँनिर छुट्याएको छु तपाईँहरूको लागि। अनि यहाँ चाहिँ तलतिर चाहिँ तपाईँको भिडियोहरू पनि प्रोभाइड गराइदिएको छु, हेर्न सक्नुहुन्छ है त। भिडियोहरू पनि छ, तपाईँले चेक it out गर्न नबिर्सिनु होला। यहाँ चाहिँ सिमिलरली 2080मा पनि गएर तपाईँले चेक it out गर्न सक्नुहुन्छ है त। सबै राखिदिएको छु, यो मेरो वेबसाइटमा छ, तपाईँले भिजिट गर्न नबिर्सिनु होला। अरू पनि रहेको छ, तपाईँले यहाँ चाहिँ अरू कन्टेन्टहरू पनि राखिदिएको छु, एक्सप्लोरेसन गर्नु होला। ल, अब हामी चाहिँ डाइरेक्ट अहिलेसम्म मैले चाहिँ त्यो भाइको चाहिँ सबै काम गरिसकेको। अब मैले चाहिँ डाइरेक्ट सबमिट बटनमा थिचेपछि के भनेको छ, "Are you sure you want to submit your information as it is?" Yes भनिदिएँ। ल, टिक लगाएँ, हरियो टिक लगाएँ। एकछिन वेट गर्नु, एकछिन चाहिँ वेट गर्नु होला है त। ल भयो, यहाँ हेर्नु त के लेखेको छ, "Current status verification ongoing" भनेर लेखेको छ। पहिला के आउँथ्यो, "Current status save but not submitted" भनेर आउँथ्यो। स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा है त। पहिला त्यस्तो आउँथ्यो, अहिले चाहिँ मैले सबमिट गरेपछि, मैले चाहिँ इन्फर्मेसनहरू हालिसकेपछि, 12को मार्कसिटहरू सबमिट गरिसकेपछि अहिले के आयो, भेरिफिकेसन अनगोइङ भनेर आयो। ल भ्याइयो, अरू केही गर्नु पर्दैन। अनि डाउनलोड भन्ने अप्सनमा जानुभयो भने यहाँ चाहिँ डाउनलोड कन्फर्मेसन पेज मात्र रहेको छ, त्यो एडमिट कार्ड चाहिँ यसबाट नै डाउनलोड गर्ने है त। ल, यो मैले चाहिँ त्यो भाइको काम पुरै गरिसकेको छु। ल, अब फेरि पनि मलाई डिटेलमा हेर्न मन लाग्यो भने टियुको वेबसाइट खोलेँ, फेरि सुरुदेखि चेक गर्छु अब चाहिँ के आउँदो रहेछ। पहिला पो मैले सबमिटहरू अहिले गरिसकेँ, अब सबमिट गरिसकेपछि फेरि के आउनको लागि मैले चेक गर्नको लागि मात्र गरेको, चेक गर्दैछु। ल, इन्ट्रान्स कलमा गएँ, त्यसपछि यहाँ चाहिँ मलाई चाहिँ बिएससी सिएसआइटीमा जानु छ, एप्लाई गरिदिएँ। त्यसपछि चेक स्ट्याटस, अनि यहाँ चाहिँ लेभलहरू सब डाटाहरू भरिदिएँ, डिटेल मैले राखेँ। त्यसपछि सर्च स्ट्याटस गयो। अब हेर्नु त, करेन्ट स्ट्याटस भेरिफिकेसन अनगोइङ भनेर भ्याइयो, काम भ्याइयो। ल, हजुरको सर्च चाहिँ भयो। ल, अब यस्तै यस्तै खालको कन्टेन्टहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र पास्ट इयर क्वेसनदेखि लिएर सबै कुराहरू चाहिँ मेरो वेबसाइटमा रहेको छ। वेबसाइटको नाम चाहिँ entrancepreparationhub.com भनेर रहेको छ। लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसबाट चेक it out गर्न नबिर्सिनु होला। So see in the next video, till then have a good day.